उद्धवजी, यहाँले यो पछिल्लो समय जो जेनजीले चाहिँ आन्दोलनको आह्वान गर्यो, तपाईँहरूसँग चाहिँ जेनजीका नेतृत्वहरू पनि तपाईँहरू सामु गए होइन, किनभने बजार बन्द गरिदिनुहोस्, हामीलाई आन्दोलन सफल पारिदिनुहोस् भन्ने खालका पनि उहाँहरूले तपाईँहरूसँग प्रस्ताव गर्नुभयो, तर यहाँले समर्थन गर्नुभयो होइन। तर त्यो जेनजीले जसरी तपाईँहरूसँग आह्वान गरिएका अथवा हामी यो यो तरिकाले जाँदैछौँ भनेको कुराभन्दा अलिक विपरीत गयो जस्तो लाग्दैन तपाईँलाई? त्यो आन्दोलन क्या उहाँहरूले जसरी तपाईँसँग प्रस्ताव गर्नुभएको थियो नि, त्योभन्दा अलिकति चाहिँ ट्र्याक चेन्ज भयो जस्तो लागेन?
त्यसमा त समग्र देशभरिकै त्यो आन्दोलनलाई नजिकबाट हामीले पनि निहाल्यौँ। त्यो निहाल्दै गर्दाखेरि अब मैले पनि व्यक्तिगत रूपमै फ्रन्ट फेसमा नआए पनि त्यो आन्दोलनलाई मैले त्यो दिन पनि केही घुमेर केही हेरिरहेको थिएँ। वास्तवमै एउटा जेनजीहरू त्यसरी सङ्गठित रूपमा कहिले पनि उत्रेको थिएन। त्यहाँ व्यापक घुसपैठ चाहिँ भएको कुरा हामीले कसैले पनि नकार्न सकिँदैन। कोहलपुरको हकमा पनि सानसानो समूहहरू दुई चारजना, चार पाँचजना, चार पाँचजनाको समूहहरू एकजुट हुनुभएको थियो र त्यहाँ गएर 10जनाको मात्रै कोही एउटा झुन्ड गएर त्यो रोक्ने एउटा प्रयास भइदिएको भए सम्भवतः त्यो हुन्थ्यो होला। तर हामीले निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य सङ्घ, हाम्रो महासङ्घदेखि लिएर प्रदेश महासङ्घ पनि छ। अब काठमाडौँदेखि नै त्यो जेनजीको आन्दोलनप्रति एकबद्धता निजी क्षेत्रले जनाउने एउटा अभियान सुरु भयो र सम्भवतः हामी पनि उहाँहरू आइसकेपछि उहाँ हामी नै जेनजीको नेतृत्व हो, हामी नै यो हो भनेर उहाँहरू आउनु भएन। अब केही हामीले पहिलेदेखि चिनेका भाइहरू आउनुभयो र हामीलाई एउटा हाम्रो आन्दोलन कदापि यो कतै जलाउने के गर्ने केही पनि होइन। हाम्रो विशुद्ध एउटा भ्रष्टाचार विरुद्ध हाम्रो यो एउटा आन्दोलन हो र हामी पनि कता कता यो व्यथिति एउटा ठुलालाई चैन सानालाई के भन्ने जस्तै यो राज्यमा जहिले पनि स्पष्ट कानुन फलो नहुने, कसैलाई एउटै वेमा अपराध गरेको मान्छे छुट्ने, ती व्यथितिहरू विरुद्ध हामी पनि एकदम जहिले पनि मनभित्र एउटा
एक किसिमको आक्रोश भनौँ न।
एक किसिमको आक्रोश हामी समग्रमा हामी सबैलाई थियो। त्यही भएर नेताहरूले 30औँ 35औँ वर्षदेखि एउटै नेताले हरेक पार्टीमा त्यही बुढाखाडा भनेको छ, के भनेको छ, हालिमुहाली गरेको छ र त्यो आक्रोश चाहिँ एउटा त्यो जेनजीको आन्दोलन मार्फत कता कता पोखिएको भन्ने पनि मलाई लाग्छ। तथापि यो चाहिँ घुसपैठ चाहिँ व्यापक रूपमा भएको कुरालाई हामी नकार्न सक्दैनौँ।